यसरी चाहिँ बस्ने रहेछ फोका चाहिँ।
ऊ त हेर्न त ऊ साथी ऊ।
Hello hello guys, good morning, नमस्ते। सन्चै आरामै हुनुहुन्छ? के छ, कस्तो छ तपाईँहरूको खबर? आज चाहिँ म यहाँ त्यो यस्तो फुर्र फुकाउने हुँदैन हो, त्यस्तै बनाउन गइरहेको छु ल। यो कदमको पत्ताबाट हुन्छ है, हेर्नु त यस्तो हुन्छ। अनि यहाँ चाहिँ अब हामीले थोपा थोपा जम्मा गर्नुपर्ने हुन्छ। थोपा थोपा जम्मा गर्नको लागि चाहिँ कस्तो चाहिन्छ भने तपाईँहरूले कति खेलाउनु भएको छ त्यस्तो हाम्रोतिर यस्तो चलाउनु पर्ने हुन्छ। यो फल के होला के, यसरी यसलाई भाँच्ने, यहाँबाट यसरी थाप्ने, देख्न सक्नुहुनेछ है चुहेको। यो चाहिँ गयो होइन, टन्नै बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ टन्नै बनाउनु पर्ने। यसको चोप मैले चोप बटुलेर फुलाएको थिएँ। बालापनको यादहरू तपाईँहरूलाई पनि आयो होला होइन, मलाई पनि धेरै याद आउँछ। त्यसको लागि के कस्तो लाग्यो मेरो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। मैले अब ल्याइसकेँ होइन, यहाँको जान्छ नि त होइन, त्यही भएर हातको पोखिन्छ भनेर है यो चाहिँ। देख्नुभयो कस्तो लाग्यो। हामी चाहिँ केटाकेटीमा यसरी खेलाउँथ्यौँ है। मेरो बेलुन बेलुन जस्तै फुलाउने यो चाहिँ। हेर्नु होला है त ल, बालापनको याद गरिदिएको। ऊ हावाले।
हजुर,
हाँसेर कुदेर यता आइगयो।
हाम्रो गाई मात्रै, तपाईँको बाख्रा नै आएको छ रे त।
ए आउँछ नि।
म त को कसको हो चिन्दिनँ।
यो गाईलाई लामो पर लगाइदिनु न।
किन?
म त पर लगाइरहन्छु, कहिल्यै छोड्दिनँ।
अह, म त होस् बानी भइसक्यो अब त।
तर परेर अब थाहा भइसकेछ गाई।
हो त,
अँ, ब्याउँछ।
कन्फर्म।
अँ,
ऊ पछाडि हो नि त।
बेच्ने कि दुध खाने?
दुध खाने भनेको अनि त्यो त अनि उनै के अरे पेट नै छैन त नि, यत्रो छ त नि।
त्यो कति भयो, सानो बच्चा होला भन।
होइन, अब कमलाउँदैछ त।
त्यो त अस्तिदेखि नै कमलाएको नि, एक महिना नि धेर भइसक्यो।
त्यहाँ 5 महिना भएछ, 6 महिना भएछ गोरु लागेको।
ब्याउँछ, ब्याउँछ नि।
ए my God, फुटी पो गयो।
अब तपाईँको
अँ भन्नु त,
बेच्दा पनि एउटा गाई के बेच्नु,
बेच्नु नि पर्छ नि।
दुध दही खायो, दुध बेच्यो।
कति वर्षको यो
3 वर्षको।
बाछी?
अँ
3 वर्ष अरे।
हो त, साँच्ची भने।